किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्स विरुद्धको खेलमा 7 विकेटको जितसँगै कर्णाली एक्स एनपीएलको प्लेअफतर्फ लम्कदा पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना भने कठिनतर्फ धकेलिएको छ। आज भएको दोस्रो खेलमा कर्णाली एक्ससँग 7 विकेटले पराजित भएसँगै पोखरा एभेन्जर्सले आफ्ना 4 खेलमा 3 हार र 1 जितसँगै 2 अङ्कसहित अङ्क तालिकाको छैठौं स्थानमा खुम्चिएको छ। पोखरालाई 7 विकेटले पराजित गर्दै कर्णाली एक्सले एनपीएलमा लगातार तेस्रो जित निकाल्दै अङ्क तालिकामा 6 अङ्क जोड्दै अङ्क तालिकाको चौथो स्थानमा कायम भएको छ। एनपीएलका 5 खेलमध्ये 3 खेलमा जित र 2 खेलमा हार भोगेको कर्णालीको प्लेअफ पुग्ने सम्भावना भने बलियो बनेको छ। पोखराले प्रस्तुत गरेको 104 रनको सामान्य लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दा कर्णालीका लागि गुलसन झाले 49 र विलियम वशिष्ठो 2 रनमा अभिजित रहँदा चार्नविक वाल्टनले 42 रनको योगदान दिए। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ थालेको पोखरा एभेन्जर्सले 16.3 ओभरमा 103 रनमा अल आउट हुँदा कर्णाली एक्सका विलियम वशिष्ठले 6 विकेट लिएसँगै पोखराको ब्याटिङ लाइनअप ध्वस्त भएको थियो। पोखराका लागि ओपनरद्वय दिनेश खरेलले 26 र आन्द्रेस गौसले 25 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानको प्रदर्शन गतिलो रहन नसक्दा कर्णाली विरुद्ध सहज पराजय बेहोर्यो। 5 खेलमा 3 जित र 2 पराजय सहित कर्णालीले आफ्नो प्लेअफ दौड कायम राख्दा 4 खेलमा 1 जित र 3 पराजय बेहोरेको पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना कस्तो देख्नुहुन्छ?